164। ठिक छ, 4 नम्बरसम्म हामीहरू गएको थिए। आज 5 नम्बरबाट क्वेसन नम्बर 5 ए हेरौँ। LHS 1 minus tan square 45 degree minus A बाईमा 1 plus tan square 45 degree minus A। सबैजना ध्यान दिएर हेरौँ, यो के को फर्मुलामा छ त? के को फर्मुला छ? फर्मुला त रिमेम्बर गर्यो होला, भन त।
A minus B
cos 2a को tan फर्मको फर्मुला छ। के को फर्मुला?
Cos
cos 2a को tan मा। रिक्याप गर्नको लागि हामीहरू हेरिहाल्यौँ। Cos 2a equal to 1 minus tan square a by 1 plus tan square a थियो।
1 plus tan square
ठिक छ, के 1 minus tan square a by 1 plus tan square a, यो फर्मुला के को बन्यो? Cos 2a को।
Cos 2
त्यसलाई हामीहरू cos 2a को ठाउँमा कति?
5 45
45 minus a, 2 ले मल्टिपल गर्न सक्छौँ। Cos 45 2 जा 90 minus 2a, cos 90 minus theta भन्नाले के हुन्छ?
9 plus
Sin theta। Cos 90 minus theta equal to sin theta।
sin
त RHS मा हामीसँग यही हुनुपर्छ, अर्को हुँदैन। त्यसपछि हामीहरू यसको एउटा ठुलो क्वेसन हेरौँ जुन हामीलाई दिएको छ आई नम्बरमा। कति नम्बरमा? I number. हेर त, के हेर्छु तिमीहरू कुनै अर्को प्रब्लम?
Book solution.
Book छँदै छैन। के गर्ने? आई नम्बरको हेरिदेऊ।
Yes sir.
त ल, आई भन्दा राम्रो हुन्छ डी नम्बर। किन? यो सोध्ने क्वेसन हो। कतिको?
5
5 को डी नम्बर। प्र्याक्टिस बुकतिर इक्जामतिर पनि यस्तो पाउँछौँ। क्वेसनै लेखिदिन्छु पहिला। 1 by sin 10 root 3 by cos 10 equal to 4। यस्तो प्रुफ गर्नेवाला क्वेसन बढी सोध्ने गर्छ। यसको लागि हामीहरू सबैभन्दा पहिला LHS लेख्ने। के लेख्ने? LH 1 by sin 10 root 3 by cos 10 छ। दुवैलाई LCM लिने। के लिने? LCM। त दुवैको LCM मा sin 10 into cos 10 cross multiple, त 1 into cos 10 root 3 into sin। के गरे? दुवैलाई LCM लिए। के लिए? LCM। LCM लिएपछि क्रस मल्टिपल हुन्छ।
Log
त अर्को कुरा यसमा यो याद राख्ने कि सेम बनाउनुको लागि दुवैको कोएफिसिएन्टको स्क्वायर गरेर रुटमा हाल्ने। त दुवैको कोएफिसिएन्टलाई स्क्वायर गर त 1 को स्क्वायर 1 प्लस रुट 3 को स्क्वायर 3, रुटमा कति भयो? 4, 4 बराबर 2 आयो। त त्यही लिएर डिभिजन गर्ने। त डिभिजन गर्दाखेरि मल्टिपल पनि गर्नुपर्छ। 2 इन्टु 1 बाई 2 cos कति? 10 root 3 by 2 root 3 by 2 sin 10। तलमा यदि हामीसँग 2 रहन्थ्यो त फर्मुला के को हुन्थ्यो? Sin 2a।
9.
तर यहाँ 2 छ? छैन। त फर्मुला हुन्छ sin 2a को? हुँदैन। त हामीहरू के गर्छौँ? आफ्नो मनले 2 sin 10 into cos, यो कहाँबाट राखे? आफ्नो इच्छाबाट। आफ्नो इच्छाबाट होइन, फर्मुलामा बनाउनुको लागि। के को लागि? फर्मुलामा बनाउनुको लागि। यो राखे, त्यसलाई हटाउनु वाला पनि चाहियो। त 1 बाई 2 दिए। यदि यो 2 नदिएको भए फर्मुलामा हुन्थ्यो? हुन्थेन। त्यसैले 2 दिए। त यो 2 यदि राखिदियो त्यो त जबरजस्ती भयो। त त्यसको लागि हटाउनुको लागि के गर्नुपर्छ? 1 बाई 2। तब नि यो दुवै कटेर सेम आउँछ।
यसमा पनि के गरे? 2 ले मल्टिपल त 2 ले डिभाइड। यो तलको 2 कहाँ जान्छ? माथि। त 2 2 जा कति भयो? 4। यो कतिको भ्यालु हुन्छ साइनमा? भन, साइन 30 डिग्रीको। एउटाले पनि रिमेम्बर गरेको छैन, गडबड कुरा हो, रिमेम्बर गर्नुपर्छ।
त्यहाँ दिएछ का root 1 by sine.
1/2 के को भ्यालु हुन्छ?
Sin
Sine
sign 30 को। √3/2 कतिको भ्यालु हुन्छ?
cos.
कस 30 को। यहाँ कति छ?
3 by 4.
Sign 10। अब तलमा 2 sine A into cos A, के को फर्मुला खै बोलेको?
Sine 2
sine 2a को। माथि sine A into cos B minus cos A into sine B, के को formula?
Sine A minus
Sine A minus B को।
B को।
यहाँ 4 छँदैछ, sign ए को जग्गामा 30 आ बी को जग्गामा 10, 10 2 जा 20।
Sine 10.
यसै साइडमा लेखिदिउँ। माथि कति?
Sine 20.
4 sign 30बाट 10 गयो भने 20, आ तलमा पनि साइन कति छ?
20.
10।
20। क्यान्सल भयो, हामीसँग 4, जुन आरएचएसमा प्रुभ भयो। त कुनै शङ्का छ? यस्तो क्वेसन प्रायः जसो सोध्दै गर्छ। त्यसपछि हामीहरू 5 नम्बरमा जाउँ। कति नम्बरमा? 5
6 6 मा।
यो त फाइभै छ।
ए 6 नम्बरमा। मिस्टेक भइहाल्यो होइन, 6मा जानुको सट्टा 5मा आइरहेको थियो हामीहरू। त ल 6को क्वेसन धेरै डिफिकल्टहरू छ, जुन अनसिनमा क्वेसन नम्बर तिमीहरूको 17मा सोध्दै गर्छ। यसैबाट 6को ए नम्बर LHS ABC same छ, यसमा ABC same, DEF same, GH same. यहाँ हेर, एबिसीबाट मैले ए बनाइदिएको छु। cos 6a plus sin 6, यसको प्रुफ पनि लेखिदिने। प्रुफमा छ 1/4 1 plus 3 cos square 2a proof गर्नु छ। अब हामीहरू cos square a को क्युब, यो sin square a को क्युब गरिदिए। किन त पावरको पावर रहन्छ भने मल्टिपल हुन्छ। त 2 3 जा 6, 2 3 जा 6। A cube plus b cube को फर्मुला, के को formula? A cube plus b cube को के हुन्छ? A plus b into a square. त cos square को स्क्वायर कति भयो? cos 4a minus ab। त ab को ठाउँमा cos square into sin square, कति? cos square into sin square। त्यसपछि प्लस b square, b को जग्गामा के छ? sin। त sin square को स्क्वायर हुनाले sin 4a। अब सबैजनालाई थाहा छ cos square a plus sin square a बराबर कति?
1.
1। यो दुईटालाई फर्मुलामा राख त। A square plus b square को फर्मुला के परेछ?
A plus A plus
के कति? A plus b को
whole square minus 2ab.
whole square minus 2ab।
2ab.
त लेखिदिने cos square a plus कति छ? sin square a को whole square minus 2 ab, a को जग्गामा cos square a, b को जग्गामा sin square a। यहाँ एउटा छँदैछ cos square a sin square, ठिक छ।
फेरि हामीसँग cos square A plus sin square A equal to कति भयो? 1, 2 अनि 1 3। अलि मिलाएर sin square A cos square A। यदि यहाँ 4 भइदिएको भए के को फर्मुला हुन्थ्यो त? sin 2a को। तर यहाँ 4 छ छैन, त sin 2a को फर्मुला हुन्छ? हुँदैन। त हामीहरू के गर्छौँ? फेरि आफ्नो इच्छाले 3/4, यहाँ कति दिनुपर्छ? Sin square A into cos square A। 1 छँदैछ, 3/4 पनि कन्स्ट्यान्ट छ। यसलाई हामीहरू 2 into sin A into cos A को स्क्वायर लेख्दा कसैले केही भन्छ? किन? 4लाई 2 को स्क्वायर, sin cos दुवैको स्क्वायर। अब यो साइडलाई छोडेर यो साइड आउँ। यो साइडको त नोट गरिहाल्यो होला।
Yes.
यो क्वेसनहरू अनसिन क्वेसनमा सोध्दै गर्छ है। जबसम्म बनाउँदैनौ तिमीहरू तबसम्म केही बुझ्दैन यो क्वेसनमा। 1 माइनस 3/4 छ, यो के को फर्मुला भयो? sin 2a को। त्यसको पनि स्क्वायर। यसलाई एलसिएम लिइहाल, के लिइहाल्यो? एलसिएम। एलसिएम लिँदाखेरि 4 minus 3 sin square 2a by हुन्छ। यो 4लाई हामी साइड गर्यो, 1/4, यहाँ 4 हामीले यतिकै राखे पनि हुन्थ्यो, तर प्रुफमा के भनेको थियो?
Cos.
कसमा चाहियो। केमा चाहियो? कसमा। तब साइनको फर्मुला के हुन्छ? साइन स्क्वायरको 1 Minus cos square 2a छ, 1/4 छँदैछ, 4 मल्टिपल गर्ने 3 minus minus plus 3 cos square 2a 1/4 छँदैछ, 4बाट 3 गयो भने 1 plus 3 cos square 2a।
1 minus cos square.
त आरएचएसमा हामीसँग यही हुनुपर्छ। फास्ट नोट गर्ने। अबको क्वेसन जति छ तिमीहरूको यस्तै सानो सानो।